नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। विश्व अहिलेको समयमा थप एक युद्धतर्फ बढिरहेको छ। अमेरिका र इरानबीच तनावको स्थिति चरममा पुगेको छ। अमेरिकाले मध्यपूर्वमा आफ्नो सबैभन्दा ठूलो सैन्य तैनाती गरेको छ। समुद्री जहाज, एयरक्राफ्ट क्यारियर्स, फाइटर जेट्स र मिसाइल डिफेन्स सिस्टम उसले यहाँ जम्मा गरेको छ। विश्वको सबैभन्दा आधुनिक विमानवाहक पोत युएसएस गेराल्ड आर फोर्ड पनि यहाँ पुग्ने बताइएको छ। यो 23 वर्षमा सबैभन्दा ठूलो अमेरिकाको शक्तिको तैनाती हो र यसलाई सम्भावित सैन्य हमलाको तयारीका रूपमा पनि हेरिएको छ। मिडिया रिपोर्ट्स हेर्ने हो भने त आगामी केही दिनमै अर्थात् यो हप्ताभित्रै युद्ध सुरु हुन सक्छ। व्हाइट हाउसले संकेत दिन साथ अमेरिकी सेनाले केही घण्टाभित्रै हमला गर्न सक्छ। यता मध्यपूर्वमा बढ्दो यो तनावका बीच रुसले चेतावनी दिएको छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले अमेरिकालाई यदि इरानमा नयाँ हमला भयो भने यसको गम्भीर र खतरनाक परिणाम हुन सक्ने भन्दै चेतावनी दिएको छ। साउदी अरबको अल अरेबिया टिभी च्यानललाई दिएको अन्तर्वार्तामा लाभरोभले भने अवस्था पहिला नै संवेदनशील छ र यदि कुनै पनि सैन्य कारवाही गरियो भने स्थिति नियन्त्रणभन्दा बाहिर जान सक्छ। लाभरोभले भने परिणाम राम्रो हुने छैन। पहिला पनि इरानको परमाणु ठेगानाहरूमा हमला भइसकेको छ, जसले परमाणु दुर्घटनाको वास्तविक खतरा उत्पन्न हुन सक्छ। लाभरोभले खाडी देशहरू र अरब विश्वबाट पनि कसैले पनि यो क्षेत्रमा नयाँ युद्ध नचाहेको आफूले सन्देश पाएको पनि बताए। लाभरोभले भने हरेकले बुझेका छन् कि यो आगोसँग खेल्नु बराबर हो। रुसको भनाइ छ कि इरानको पनि परमाणु अप्रसार सन्धि अन्तर्गत शान्तिपूर्ण परमाणु कार्यक्रम गर्ने अधिकार छ र यदि केही समस्या छन् भने वार्ताद्वारा नै समाधान निकालिनुपर्छ, न कि बमबारीबाट। लाभरोभको यो चेतावनी यस्तो समयमा आएको छ जति बेला रुस, चीन र इरान रणनीतिक होर्मुज जलडमरू मध्य र ओमानको खाडीमा संयुक्त नौसैनिक अभ्यास गरिरहेका छन्। गल्फ न्युजको रिपोर्ट अनुसार मारिटाइम सेक्युरिटी बेल्ट 2026 नाममा भइरहेको यो युद्ध अभ्यासलाई यो क्षेत्रमा शक्ति प्रदर्शनको रूपमा हेरिएको छ। रुसी मिडियाका अनुसार स्टेरेगोश्वी क्लास कर्वेट स्टोइकी इरानको रणनीतिक नौसैनिक अड्डा बन्दर अब्बास पुगिसकेको छ। यहीबाट संयुक्त अभ्यासको सुरुवात हुनेछ। यो ओमानको खाडी र उत्तरी हिन्द महासागरमा हुन लागेको हो। इरानले यसलाई समुद्री सुरक्षा बलियो बनाउन र सैन्य सहयोग गहिरो पार्ने अवसर भनेको छ। तर विश्लेषकहरू भन्छन् यो अमेरिकालाई सिधा सन्देश हो, खास गरी यो बेला जब अमेरिकी युद्धपोत पनि यो क्षेत्रमा सक्रिय छ। रिपोर्ट्सका अनुसार इरानले एयर स्पेसलाई पनि लिएर नोटम जारी गरेको छ। केही विश्लेषकहरूको दावी छ कि कैयौं गन फायर जोन छुट्याइएको छ। तेहरान नजिक ड्रोनसँग जोडिएका गतिविधिहरू पनि देखिएको छ। ओमानको खाडीमा रकेट मिसाइल परीक्षणको पनि संकेत देखिएको छ। यो संकेतले इरान सम्भावित एन्टिसिप ब्यालिस्टिक मिसाइलको परीक्षणमा लागेको बुझ्न सकिन्छ। यदि यस्तो भयो भने होर्मुज जस्ता संवेदनशील समुद्री मार्गमा तनाव थप बढ्न सक्छ, जहाँबाट विश्वको ठूलो मात्रामा तेल ढुवानी हुन्छ। यो स्थितिका बीच प्रश्न के उठिरहेको छ भने इरानका तर्फबाट दिइने प्रतिक्रिया कस्तो होला? दुवैका तर्फबाट को को सहयोगीहरू आउन सक्छन्? के चीन र रुस पनि यसमा प्रवेश गर्छन्? विश्वमै कत्रो र कस्तो प्रकारको असर पर्न सक्छ? यी प्रश्नहरू अहिले सबैको मनमा उठिरहेका छन्। यस्तोमा विश्लेषकहरू भन्छन् अमेरिकाले इरानमा अहिलेसम्म सिधा हमला गरेको छैन, तर तयारी र तनाव दुवै तीव्र भएको छ। अब यो खालि एउटा साइकोलोजिकल र प्रोक्सी वार मात्रै रहेन, सम्भावित वास्तविक हमलाको तयारीहरू भइरहेका छन्। यदि हमला भयो भने इरानले अमेरिकालाई मात्रै होइन बरु उसका सहयोगी देशहरूलाई पनि निशाना बनाउन सक्छ। इजरायल, युएई, साउदी अरब, पाकिस्तानी र इराकका मिलिसियाले पनि यो युद्धमा सहभागिता जनाउन सक्छन्। रुस र चीनको भूमिकामा पनि विश्वको नजर रहनेछ, किनभने उनीहरूको रुझानले पनि क्षेत्रीय सन्तुलनलाई बदल्न सक्छ। यदि लडाईँ सुरु भयो भने यो मध्यपूर्वसम्म मात्रै सीमित रहँदैन, बरु यो एउटा ठूलो वैश्विक सङ्कटतर्फ जान सक्छ, जुन आर्थिक र सामाजिक अस्थिरताको कारण बन्न सक्छ। यसबीच अमेरिकी सेनाले यसै साता इरानमा भयानक हमला गर्ने तयारी गरेको आशंका गरेको छ। यद्यपि अन्तिम फैसला डोनाल्ड ट्रम्पको नै हुनेछ, तर उनलाई हमलाका बारेमा सबै जानकारी दिएको खुलेको छ। वाल स्ट्रिट जर्नलको रिपोर्टमा व्हाइट हाउसका शीर्ष अधिकारीहरूलाई उद्धृत गर्दै यो जानकारी दिएको छ, जसमा भनिएको छ कि डोनाल्ड ट्रम्पलाई हमलालाई लिएर सबै जानकारीहरू ब्रिफिङ गरिएको छ। हरेक डिजाइनमा इरानलाई धेरैभन्दा धेरै हानि पुर्याउनका लागि तयारी गरिएको छ। अमेरिकी अधिकारीहरूले नै यसको पुष्टि गरेका हुन्। अमेरिकी अधिकारीहरूका अनुसार हमलाको डिजाइनमा इरानका शीर्ष अधिकारीहरूको हत्या, शीर्ष सैन्य अधिकारीहरूको पनि हत्या गर्ने कुरा सामेल छ, ताकि इरानमा सत्ता परिवर्तन गर्न सकियोस्। यसमा भनिएको छ कि अमेरिकी सेनाले एकसाथ इरानको सैन्य, सरकारी अधिकारी र इरानको परमाणु केन्द्रहरूमा हमला गर्नेछ। यसमा ब्यालिस्टिक मिसाइल बनाउने फ्याक्ट्रीहरू पनि पर्नेछन्।
अब अन्तिम फैसला राष्ट्रपति ट्रम्पले गर्नेछन्। यता अमेरिकाको नेसनल सेक्युरिटी एडभाइजर्सका बीचमा पनि इरानमाथिको हमलालाई लिएर गम्भीर चर्चा भइरहेको छ। सीएनएनले एक स्रोतलाई जनाउँदै भनेको छ कि ट्रम्पले एक्ला एक्लै मिलिट्री कारबाहीको पक्ष र विपक्षमा छलफल गरेका छन् र सल्लाहहरू लिइरहेका छन्। सल्लाहकारहरू र सहयोगीहरूसँग पनि कुन कदम उठाउने भन्नेमा छलफल गरेका छन्। बैठकमा रहेका एक व्यक्तिलाई उद्धृत गर्दै सीएनएनले भनेको छ, व्हाइट हाउसका राष्ट्रिय सुरक्षा अधिकारीहरूले बुधबार व्हाइट हाउसको सिचुएसन रुममा इरानको स्थितिबारे चर्चा गर्नका लागि भेला भएका थिए। ट्रम्पलाई बुधबार नै विशेष दूत स्टिभ विटकफ र जेरेड कुशनरले इरानसँग एक दिन अघि भएको आफ्नो अप्रत्यक्ष वार्ताबारे ब्रिफिङ गरेका थिए। अहिलेसम्म ट्रम्पले कस्तो निर्णय लिन्छन् स्पष्ट भइसकेको छैन, तर जे दावी गरिएको छ सो अनुसार हमला निकै ठूलो भयानक हुनेछ र एकै झड्कामा इरानको सरकार, सैन्य अधिकारीहरू, परमाणु साइटहरू र ब्यालिस्टिक मिसाइलहरूका ठेगानाहरू ध्वस्त हुनेछन्। अमेरिकाले यदि इरानमा हमला गर्यो भने कच्चा तेलको मूल्यमा निकै उछाल आउन सक्छ। रातारात मूल्यमा $100 प्रति ब्यारेल पार हुन सक्छ। उता इरानले हर्मुज जलडमरू मध्यलाई बन्द गर्न सक्छ, जसले वैश्विक ऊर्जा सङ्कट उत्पन्न गर्न सक्छ। इन्धनमा नेपाल भारतमाथि निर्भर रहेको छ र भारतले आफ्नो आवश्यक 80% भन्दा धेरै तेल आयात गर्छ। यस्तोमा भारतले नै तेल महँगोमा किन्दा पेट्रोल, डिजल र मालसामान ढुवानीको मूल्य नेपालमा स्वत बढ्नेछ, जसमा आम सर्वसाधारणको गोजीमा सिधा असर पर्नेछ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।